नमस्कार, म यहाँहरूकै साथी नेत्र पौडेल आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आजको मेरो भिडियो छ वैदेशिक रोजगारसँग सम्बन्धित। यदि भिडियो जानकारीमूलक छ भन्ने लाग्यो भने कृपया सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। आजको भिडियो खास गरी वैदेशिक रोजगारमा जाने क्रममा गर्नुपर्ने श्रमको विषयमा रहेको छ। श्रम गर्नु, किन श्रम गर्नुपर्छ भन्ने कुराहरू धेरै साथीहरूले मलाई सोधिरहनु भएको छ र अहिले श्रम नभएको कारणले एयरपोर्ट क्लियरेन्स अथवा इमिग्रेसनबाट क्लियरेन्स नभएर उडान अनुमति नपाएर फर्किनुभएका थुप्रै साथीहरूको समस्या मैले प्रत्यक्ष रूपमा देखेको र साथीहरूले मसँग जिज्ञासा राख्नुभएको कारणले मैले जानेसम्मका कुराहरू आज यहाँहरू समक्ष यो भिडियो मार्फत सेयर गर्दैछु। र खास गरी वैदेशिक रोजगारमा जाने क्रममा श्रम गर्नुपर्छ। श्रम गर्नु पूर्व केही अन्य कामहरू पनि गर्नुपर्छ। जस्तो वैदेशिक रोजगार कल्याणकारी कोष भन्ने छ। यो कल्याणकारी कोषले विभिन्न दुर्घटनाहरूमा अप्ठ्यारोमा परेको केसमा यो चाहिँ हामीलाई कल्याण गर्छ, यसले सहयोग गर्छ। र कल्याणकारी कोषमा, वैदेशिक रोजगार कल्याणकारी कोषमा रु 1500 मात्रै हामीले जम्मा गर्नुपर्ने हुन्छ। यसै गरी अर्को छ एसएसएफ भनेको छ सामाजिक सुरक्षा कोष भनेर यो नेपाल सरकारले भर्खरै मात्रै प्रचलनमा ल्याएको छ। सामाजिक सुरक्षा कोषमा 2308 रुपियाँ हामीले जम्मा गर्नुपर्ने हुन्छ र यसै गरी म्यादी जीवन बिमा गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगार म्यादी जीवन बिमा, यो म्यादी जीवन बिमा चाहिँ 18 वर्षदेखि माथिको 64 वर्षसम्मकोले गर्न मिल्छ। यसको न्यूनतम चाहिँ 3708 रुपियाँदेखि अधिकतम भनेको चाहिँ 9463सम्म लाग्ने गर्छ। र यसको अलावा वैदेशिक रोजगारमा जाने क्रममा ओरिएन्टेसन, मेडिकल सर्टिफिकेटहरू, विभिन्न प्रकारको मेडिकल गर्नुपर्ने हुन्छ। यो देश हेरेर उताको जुन जाने देशमा गन्तव्य देशले मागे अनुसारको स्वास्थ्य परीक्षणहरू पनि गर्नुपर्ने हुन्छ। र हामीले यहाँनिर जम्मा 1500 र 2308 भनेको चाहिँ सामाजिक सुरक्षा कोषमा र कल्याणकारी कोषमा हामीले बुझाउँछौँ र यसै गरी म्यादी जीवन बिमा गर्छौँ भनेको यो रकम हामीले सानो रकम यहाँनिर लगानी गर्छौँ अर्थात् खर्च गर्छौँ। र तर यो रकमको प्रतिफल हामीले कति बेला प्राप्त गर्न सकिन्छ भने हामी श्रम गर्छौँ र श्रम गरेपछि त एउटा कुरो हामीलाई इमिग्रेसनमा कुनै पनि समस्या भएन। कतिपय केसमा इमिग्रेसनमा विभिन्न खालका सेटिङहरू गरेर जाने गरेको भन्ने पनि सुन्न सकिन्छ, त्यस्तो गर्नु परेन। निर्बाध रूपमा नेपाल कानुनले सरकारले तोके अनुसारको सरकारमा रजिस्टर भएर हामी चाहिँ श्रम मन्त्रालयमा रजिस्टर भएर जान सक्यौँ। एउटा फाइदा चाहिँ यो भयो, हामी चाहिँ सरासर जान सक्यौँ। र अर्को फाइदा भनेको हामीले विदेशमा काम गर्ने क्रममा हामीलाई कुनै पनि भवितव्य आयो, अब जीवनमा कति बेला के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, त्यस कारणले हामीलाई भवितव्य पर्यो भने मेरो अपेक्षा छ वैदेशिक रोजगारमा रहनुभएका कुनै पनि साथीलाई अप्ठ्यारो नपरोस्, कुनै पनि अप्ठ्यारो नपरोस्, सकुशल मानसिक र शारीरिक रूपमा उहाँहरू सकुशल आफ्नो घर फर्किने योजनासहित नेपाल आउन सकुन् भन्ने मैले शुभकामना पनि व्यक्त गर्छु। र यति हुँदाहुँदै पनि केही दुर्घटनाहरू कुनै त्यस्तो भवितव्य परेको खण्डमा सामाजिक सुरक्षा कोष र अर्को चाहिँ वैदेशिक रोजगार कल्याणकारी कोषले हामीलाई सहयोग गर्छ अथवा हामीले त्यहाँबाट निश्चित रूपमा हामीले चाहिँ धेरै फाइदा लिन सक्छौँ भन्ने कुरा यहाँनिर राख्न चाहन्छु। र जस्तो अर्को छ इन्सुरेन्स। इन्सुरेन्सको केसमा पनि अङ्गभङ्ग भएको केसमा अथवा दुर्घटना भएर चाहिँ विभिन्न अरू घटनाहरू घटेको क्रममा पनि हामीले क्षतिपूर्ति पाउने गरिन्छ। र यदि हामीलाई कुनै पनि घटनाहरू भएन, कुनै पनि क्षतिपूर्ति भएन भने पनि हामी फर्कने क्रममा चाहिँ यो सामाजिक सुरक्षा कोषले के गर्छ भने तपाईँलाई सेक्युरिटी प्रदान गर्ने गर्दछ, तपाईँलाई सामाजिक सुरक्षा प्रदान गर्ने गर्छ। तपाईँले वैदेशिक रोजगारमा रहने क्रममा निरन्तर रूपमा सामाजिक सुरक्षा कोषमा तपाईँले चाहिँ डिपोजिट गर्नुभयो भने तपाईँले फर्कने क्रममा सरकारले मापदण्ड बनाएको छ। यो सबै कुरो म अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछु। तपाईँले सुरक्षा पाउनुहुनेछ, अर्थात् तपाईँलाई पेन्सनको व्यवस्था गरेको छ यहाँनिर। र अब छोटकरीमा बुझ्दाखेरि के बुझ्नु पर्यो भने श्रम अनिवार्य छ। विदेशमा रहनुभएका श्रम सकिएका साथीहरूले श्रम रिन्यू गर्नुपर्ने हुन्छ, श्रम गर्नुपर्ने हुन्छ। र श्रम गर्नको लागि तपाईँले ठुलो रकम तिर्नुपर्ने हुँदैन। तपाईँ आफैले पनि यो श्रम मन्त्रालयको एउटा वेबसाइट छ, श्रम मन्त्रालयको वेबसाइट DOFE login dofe.gov.np भनेर लगइन गर्न सक्नुहुन्छ र सम्पूर्ण कागजातहरू तयार गरेर तपाईँ आफैले पनि गर्न सक्नुहुनेछ। त्यहाँनिर पेमेन्ट गर्ने क्रममा पेमेन्ट गेटवेहरू, ई सेवा, खल्ती लगायतका कुराहरू तपाईँसँग छन् भने तपाईँ आफैले गर्न सक्नुहुनेछ। र खास गरी मेरो साथीहरूलाई एउटा के अनुरोध छ भने वैदेशिक रोजगारमा रहनु भएर नेपाल आउनुभएका साथीहरूले श्रम समयमै गर्नुहोला। पछिल्लो समयमा मसँग ठोकिएका साथीहरू श्रम नभएको कारणले फर्के सर भनेर धेरै साथीहरू ठोकिनु भएको छ। र श्रम नभएर फर्कनु भनेको चाहिँ अनभिज्ञताका कारणले अथवा थाहा नभएको कारणले हो। र कतिपय साथीहरूको के छ भने फर्किएर नेपाल आइसकेपछि श्रम उहाँहरूले अप्लाई गर्नु हुँदैन र जाने बेलामा एक दिनमा दुई दिनमा भइहाल्छ नि भन्ने सोच राख्नुभएको छ। त्यो सोचले काम नगर्न सक्छ। जस्तो डोफेको साइड नचल्न सक्छ, सार्वजनिक बिदाको दिन पर्न सक्छ। त्यो भएको कारणले विदेशमा रहेर नेपाल आउँदै हुनुहुन्छ भने तपाईँले समयमै श्रम अप्लाई गर्नुहोला। श्रम तपाईँले डोफेको साइड लगइन गरेर आफै पनि गर्न सक्नुहुन्छ अथवा एजेन्सीको सहयोग पनि लिन सक्नुहुन्छ। काठमाडौँमा थुप्रै एजेन्सीहरू पनि रहेका छन्। मेरो यो भिडियो बनाउनुको खास उद्देश्य भनेको के हो भने श्रम गर्दाखेरिमा गर्नुपर्ने फाइदाहरू के के हुन् भनेर। फाइदाको विषयमा त भइहाल्यो, सामाजिक सुरक्षा कोषले तपाईँलाई फर्केपछि सामाजिक सुरक्षा कोषले तपाईँलाई सामाजिक सुरक्षा दिने भयो, आर्थिक रूपमा सुरक्षा दिने भयो। वैदेशिक रोजगार कल्याणकारी कोषले तपाईँलाई भवितव्यमा केही घटना घट्यो भनेदेखि त्यसले चाहिँ तपाईँलाई आर्थिक रूपमा सहयोग गर्ने भयो। अर्को सर्ट टर्म इन्सुरेन्स र जीवन बिमाले तपाईँलाई निश्चित रूपमा निश्चित रकम दिने भयो तपाईँलाई कुनै भवितव्य अथवा घटना पर्यो भने। यसको अलावा नेपाल सरकारले आइपिओ जारी गर्ने सबै कम्पनीहरूलाई वैदेशिक रोजगारमा कोटामा भरेको आइपिओ लगभग लगभग पर्ने गरेको छ मैले देखे अनुसार। र यसै गरी चाहिँ नेपाल सरकारले फर्किने क्रममा निश्चित मापदण्डमा चाहिँ भन्सारमा छुट दिएको छ। जस्तो श्रम गरेर गएको र सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ भने जति नै सुकै इन्चको टिभी टेलिभिजन ल्याउँदा पनि तपाईँलाई कर लाग्ने छैन, कर छुट हुनेछ। र यसै गरी मोबाइलको केसमा पनि दुईवटा मोबाइल भनिएको छ, तपाईँले दुईवटा नयाँ मोबाइल लिएर आउनुभयो भने पनि तपाईँलाई कर लाग्ने छैन। यस कारणले चाहिँ श्रम गर्नुका फाइदाहरू भनेको एयरपोर्टबाट फर्कनु पर्दैन श्रम गऱ्यो भने भन्ने मात्रै नभइकन तपाईँको सामाजिक सुरक्षा हुन्छ, तपाईँलाई आर्थिक सुरक्षा दिन्छ र तपाईँ जुन देशमा काम गरिरहनु भएको छ त्यो देशमा काम गर्न जाने क्रममा नेपाल सरकारले तोके बमोजिमको मापदण्ड पुरा गरेर गइसकेपछि निश्चित रूपमा भोलि अप्ठ्यारो पर्दा नेपाल सरकारको हामीले सहयोग पाइन्छ। र साथीहरू, यो सामाजिक सुरक्षा कोषको विषयमा अलिकति धेरै साथीहरूको जिज्ञासा रहेको छ, यसको लागि मैले अर्को भिडियोमा यहाँहरूलाई जानकारी गराउनेछु। र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यदि जानकारीमूलक छ भन्ने लाग्यो भने कृपया सेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।